हिमाली मन्थनको साथमा।
सजिलो रेन्टल, तपाईको यात्राको साथी।
योहो टेलिभिजन एचडी हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार, स्वागत गर्न चाहन्छु। म निम्लिकी शेर्पा कार्यक्रम हिमाली मन्थनको अर्को अङ्कसहित यहाँहरूमा आज उपस्थित भइसकेकी छु। दर्शकवृन्द, हामी हिमाली मन्थनमा नेपालको पर्यटन क्षेत्र र हिमाली विविधतासँग सम्बद्ध रहेर विभिन्न विषयहरू उठान गर्दै आइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। आजको हिमाली मन्थनमा हामी स्थानीय सरकार आइसकेपछि आफ्नो स्थानीय तहको पर्यटकीय गन्तव्यहरूको प्रचार, प्रवर्धन र त्यो मार्फत स्थानीय जीवनस्तर उकास्नका लागि विभिन्न प्रयासहरू भइराखेका छन्। एउटा पाटो पर्यटनलाई हरेक स्थानीय तहले अँगाली राखेको छ, एउटा महत्त्वपूर्ण पाटोको रूपमा अगाडि बढाइराखेको छ। आजको हिमाली मन्थनमा ओखलढुङ्गा जिल्लाको खिजिदेम्बा गाउँपालिकाले आफ्नो स्थानीय तहमा रहेका पर्यटकीय क्षेत्रहरूको, पर्यटकीय गन्तव्यहरूको प्रचारका लागि के कसरी कामहरू गरिराखेका छन्। भ्रमण वर्ष 2020लाई लक्षित गरेर नेपालको 100वटा गन्तव्यहरू छानिएको थियो। त्यसमा खिजिदेम्बा गाउँपालिकाभित्र पनि एउटा गन्तव्य पर्छ। त्यहाँको पोखरी झरना, थोलेदेम्बा डाँडा, सँगसँगै पछिल्लो समय उहाँहरूले golf course, ultra trail race लगायत अन्य विधाहरू पनि छान्दै गर्दाखेरि चाहिँ कतिको सहज छ स्थानीय सरकारले पर्यटकीय गन्तव्यहरूको प्रचार र प्रवर्धन गर्न। अझै पनि सरकारले गर्नुपर्ने समन्वयकारी भूमिकाहरू, त्यो सँगसँगै अन्य सरकारवाला निकायहरूले के कसरी सहकार्य सहयोग गर्न सक्छन् ताकि स्थानीय तहले ती क्षेत्रहरूको प्रचार गर्न सहज होस्। आज हामी यो पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ, उहाँलाई धेरैले कलाकारको रूपमा चिन्नुहुन्थ्यो, अहिले खिजिदेम्बा गाउँपालिकाको अध्यक्षको रूपमा चिन्नुहुन्छ। हामीसँग खिजिदेम्बा गाउँपालिकाको अध्यक्ष गोम्बु शेर्पाज्यू हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत गर्न चाहन्छु।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम।
विदेशबाट स्वदेश फर्केर समाजको सेवा गर्छु भनेर सक्रिय हुनुभएको व्यक्ति हुनुहुन्छ।
हजुर। हजुर।
अनुभवबाट सुरुवात गरौँ न, कस्तो हुँदो रहेछ गायक गोम्बु शेर्पा भनेर जसरी सबैले चिन्नुहुन्थ्यो, अहिले अध्यक्ष गोम्बु शेर्पा भनेर प्रत्यक्ष नागरिकको माझमा गएर आफै खटिँदै सेवा गर्दाखेरि के फरक र कतिको सहज रहेछ, त्यहाँबाट सुरुवात गरौँ, हजुरको अनुभवबाट सुरुवात गरौँ।
हजुर हजुर हजुर। स्योर। धन्यवाद यहाँलाई जुन यो अनुभवबाट यो विषय उठान गरिदिनु भएकोमा। हिजो पनि समाजसेवा नै गरिराखेका थिएँ।
अह
विगत यो 28-29 वर्ष मेरो गायन क्षेत्रको लाइनमा मैले अधिकांश टाइम चाहिँ र अधिकांश स्टेज सोहरू सबै चाहिँ राम्रै कजको लागि मात्रै गीत गाएको चाहिँ त्यो चाहिँ आयोजक र जो सेवाग्राही छ जसले मेरो गीत सङ्गीतबाट चाहिँ सेवा पाएको छन् उहाँहरू सबैलाई थाहा छँदैछ।
अह
र काहीँ कतै मिडियामा पनि म यसरी चाहिँ समाजसेवा गर्नमा समाजसेवा गायक बनेर पनि एकचोटि चाहिँ त्यसरी पनि परिचित भएको पाउँछु म आफैलाई लगभग 10 वर्ष अगाडितिर। समाजसेवा काम गर्नुमा आफैलाई एउटा यो करले भन्दा पनि मेरो रहरले हो, मलाई सबैभन्दा आफैलाई एकदमै सन्तोष मिल्ने, आफैलाई एकदमै सेटिस्फ्याक्सन हुने काम नै कसैलाई सहयोग गर्नु पाउँदा हो, जुन मैले विगत 20-22 वर्षदेखि कन्टिन्यू गरिराखेको छु। यो चाहिँ स्पेसली शेर्पा समुदायमा धेरैहरूमा मेरो नाम पाउँछु र चाहिँ म उभिएको पनि छ। यद्यपि म समाजसेवा गर्ने क्रममा अहिलेसम्म मन नपुगेको चाहिँ रुकुम रोल्पातिर पनि मेरो होइन चाहिँ त्यहाँ मेरो सहयोग पुगेको, अब लमजुङदेखि लिएर हरेक ठाउँमा सिन्धुपाल्चोक जहाँ जहाँ चाहिँ मसँग साथीहरू जोडिन आउँछ, जसले समस्याहरू ममा लिएर आउँछ, मैले सकेको सहयोग त्यहाँ पुग्ने र पुर्याउने कोसिस चाहिँ मैले गरेको छु।
गर्नुभएको छ।
त्यो बेलाको एउटा आनन्द समाजसेवी गायक भन्दाखेरि अलग लाग्थ्यो क्या। तपाईँहरू जस्तो मिडियाले फेरि एउटा चाहिँ समाजसेवी गायक भनेर एउटा चाहिँ ट्याग जुनाइदिनुहुन्छ, आफूलाई आहा आनन्द लाग्यो। गायक मात्र भन्दै अब त अब फेरि गायक त धेरै प्रकारको छ होइन, चाहिँ कोही यसो दुई तिनवटा गीत चलेपछि विदेशतिर गएर बसौँ भन्ने गायक पनि हाम्रो देशमा नभएको पनि होइन। कोही गायक आफ्नो सन्तुष्टिको लागि मात्र गीत गाएर काहीँ मिडियामा नजाने पनि छ। कोही गायक अब गीत गाउँछु अनि चलेपछि स्टेज सो गर्छु, त्यसैले नै जीविकोपार्जन गर्छु भन्ने गायक पनि छ। त्यसमध्येको गायकमा म चाहिँ अलिकति हिमाली भेगलाई पनि रिप्रेजेन्ट गर्दै त्यही माथि पनि त्यो गायकबाट चाहिँ गीत सङ्गीतबाट आएको सबै पैसा त्यसमा थप आफ्नो काम गरेको पैसा पनि त्यसमा एड गरेर चाहिँ समाजसेवा गरेर समाजसेवा गायकको रूपमा एउटा चाहिँ आफूलाई परिभाषित हुँदाखेरि चाहिँ मलाई खुसी छ, खुसी लागिराखेको छ।
व्यक्तिगत पनि निकालेर
त्यस पछाडि यो कोभिड सँगसँगै फेरि एउटा अपर्च्युनिटी पनि ठ्याक्कै जुऱ्यो भनौँ, चाहिँ अब चाहिँ आधिकारिक रूपले नै चाहिँ हिजो गोजीबाट निकालेर मात्रै सहयोग गरिन्थ्यो कि गाएर गरिन्थ्यो, ल फल्नाको किडनीको उपचारको लागि फल्ना सो राखेर भनेर चाहिँ प्रचार प्रसार गरेर चाहिँ किडनी उपचार गरिन्थ्यो भने अहिले चाहिँ अब अलिकति डाइरेक्टली रातो पेनले साइन गरेर ल ल भनेर गर्ने ठाउँमा पुग्दाखेरि आनन्द त हुने कुरा नै भइहाल्यो होइन।
हो गरिन्थ्यो,
चाहिँ तपाईँले भने होइन, अहिले अध्यक्ष हुँदै गर्दाखेरि जुन अहिले हजुरले भन्नुभयो नि हिजो गायकबाट अध्यक्षसम्म हुँदाखेरि अनुभवको बारेमा, अब अहिले म डाइरेक्टली सहयोग गर्न सक्छु, त्यो पनि मेरो पैसा होइन, राज्यको पैसामा मैले सहयोग गर्न सक्छु।
तुलना गर्दाखेरि भनौँ न। हजुर, हो हो, अध्यक्ष हुँदै गर्दा हो हो हो।
त्यसले गर्दाखेरि एउटा छुट्टै आनन्द, एउटा ब्लेसिङ फिल भइराखेको मैले ममा पाउँछु होइन। यो यसको अवसर चाहिँ खिचदेम्बा गाउँपालिकाका नागरिकले यो अवसर दिएको होइन। त्यहाँका चाहिँ मलाई बुझ्ने, त्यहाँका मलाई चिन्नेले गोम्बु शेर्पालाई यो 5 वर्षको नेतृत्व गर्न दिनुपर्छ भनेर जसरी उहाँहरूले मलाई यो प्लेटफर्म क्रिएट गरिदिएर मैले चाहिँ सेवा गरिराखेको छु। त्यसले यो आनन्दभन्दा पनि मैले चाहिँ अब गायक मात्रै नभएर अब म अब नेपालमै होइन, त्यो अमेरिकन सिटिजन सबै छोडेर अब नेपालमै मेरै जन्म जिल्लामै म बाँच्छु। मैले अहिले सिकेको उहाँ नै त्यहाँकै साथीहरूसँग मिलेर म त्यहाँको अलिकति सुशासनलाई होइन इस्टाब्लिस गर्नु म आफ्नो समय खर्चिन्छु भनेर मेन्टली प्रिपेयर भएर आएकोले खुसी पनि छ र चाहिँ धेरै गर्नु छ।
फरक चाहिँ के हुने रहेछ त?
फरक चाहिँ हिजो चाहिँ मैले अघि भने हिजो चाहिँ सोहरूबाट अब म सीमित तलब खाने मान्छे होइन, अब त्यहाँबाट छोराछोरीको खर्च, घरको खर्च, कोठाबाल सबै छुट्याएपछि होइन, त्यसपछि बचेको थोरै पैसा र गीत गाएर आएको माथि थोरै पैसा गरेर चाहिँ विभिन्न समाजसेवा होइन, चाहिँ अनाथ बालबालिकाहरूलाई विभिन्न चाहिँ यो मेडिकल सेक्टरमा, एजुकेसन सेक्टरमा मात्रै मैले चाहिँ तिनवटा सेक्टरमा मैले चाहिँ अब अलिकति समाजसेवामा गरेको म पाउँछु होइन।
सहयोग गर्नुहुन्थ्यो प्रायः चाहिँ।
हुन त अब धर्मतिर पनि छ, यता अलिकति पनि छ, अब जनचेतनातिर पनि देख्छु देख्नु चाहिँ, तर मोस्टली चाहिँ त्यता देख्छु। तर अहिले चारैतिर काम गर्नु पाउँदा र सबै जनताहरूले समस्या लिएर म कहाँ आउँदा, मलाई अभिभावक मानेर आउँदाखेरि चाहिँ हुन्छ नि एक प्रकारको ओहो होइन, मैले यति गर्नु पाउनु, उहाँहरूले मलाई अपेक्षा गरेर म कहाँ आउनु चाहिँ एउटा मान्छेको आशा हो नि होइन, आशाको केन्द्र भएर बाँच्नु एउटा चुनौती पनि छ, एउटा आनन्द अलग पनि छ। र
बढी आनन्द चाहिँ केमा मिल्ने? अहिले यसो सोच्दाखेरि हजुरलाई तुलना गर्नु पर्यो भने
आनन्द त केलाई आनन्द भन्ने खै म चाहिँ अहिलेसम्म
गायक गोम्बु कि अध्यक्ष गोम्बु भन्दाखेरि हजुरको आफ्नो अनुभवमा चाहिँ?
होइन, मलाई व्यक्तिगत मलाई आनन्द भन्दा पनि मेरो चाहिँ ओखलढुङ्गा जिल्लालाई आनन्द भएको भए हुन्थ्यो, म खुसी हुन्थ्यो भन्ने हो होइन। देश आनन्दमा छैन, मेरो जिल्ला आनन्दमा छैन, मेरो जिल्लामा बसोबास गर्ने नागरिकहरूको जीवन सुरक्षित छैन, रोजगार छैन, मेडिकलहरू चाहिँ जति चाहिने त्यति पुऱ्याउन सकेको छैन, सेवा जति छ जति पाउनुपर्ने अधिकार त्यति प्राप्त चाहिँ उहाँहरूले गर्न सक्नु भएको छैन, कतिपयले आफ्नो कुरा राख्न सक्नु, यी सबै कुराहरू देखेपछि पीडै पीडा छ। आनन्द चाहिँ अब के, अब कसरी आनन्द भने थकित हुन्छु, सुत्छु, निदाउँछु, त्यही नै होला जस्तो लाग्छ। अब डर लाग्दैन मलाई होइन, किनभने गल्ती नगरेपछि डराउनु कुरा भएन। सिरानी राख्ने बित्तिकै सुतिहाल्छु, भुसुक्कै बिहान चाहिँ उठ्छु, त्यो आनन्दले सुतेको नि निदाएको नि आनन्द जस्तो लाग्छ मलाई। तर बिउजेपछि चाहिँ जब मेरो फेरि त्यो म फेरि आफूलाई जीवित पाएपछि चाहिँ एक प्रकारको समाज पीडै पीडामा देख्छु कि अनि देशै पीडामा भएपछि एउटा चाहिँ देशमा केही गर्छु, सुशासनमा केही गर्छु, विकासमा केही गर्छु भन्ने एउटा म जस्तो मान्छेले कसरी आनन्द लिन सकिन्छ र होइन। अब फेरि अहिले चाहिँ नि मान्छेले परिवारसँगै भएर पो आनन्द लिन्छ कि भन्ने कुरा अब हेर्ने हो भने मेरो त अब परिवार पनि सात समुद्र पारी होइन, छोरा त्यतै, छोरी त्यतै, श्रीमती त्यतै, अब म एक्लै यता चाहिँ जनतासँग हिँडिराखेको छु। अब आनन्द हिजो कन्टिनेन्टल खाना मेनु खाइराखेको मान्छे आज अहिले चाहिँ होइन गुन्द्रुक र ढिँडोमा छु, म त्यहाँ इन्जोय गरिरहेको छु, त्यसलाई चाहिँ म आनन्दको रूपले लिन्छु।
गाउँमा
अर्ग्यानिक खाइराखेको छु, आनन्दै लिइरहेको छु।
भनेको अध्यक्ष भएर काम गर्दै गर्दा जो सन्तुष्ट हुनुहुन्छ सहज चाहिँ कतिको रहेछ?
एकदम त्यही त, अब जति सर्भिस जति डेलिभरी दिनुपर्ने त्यति चाहिँ सकिएको छैन, किनभने
सहज चाहिँ कतिको रहेछ
सहज त सजिलो।
पहुँचका हिसाबले पनि? जस्तो त अपरझट कलाकारिता गर्दा गर्दै, समाजसेवा गर्दा गर्दै अपरझट राजनीतिमा आउनुभयो र अध्यक्ष पनि जितिहाल्नुभयो, कतिको सहज हुने रहेछ?
हजुर, अब कलाकारबाट चाहिँ यता राजनीतिमा आएर सेवा गर्दाखेरिको फाइदा चाहिँ मैले आफूलाई महसुस गरेको चाहिँ, जस्तो हामी कलाकारहरू अलिकति भावनामा बढी डुब्ने खालको हुन्छ कलाकारहरू होइन, चाहिँ छहरा छाँगा झर्ना चराको आवाजसँग हामी रम्ने बानी भएको होइन, त्यसैलाई गीत कोरेर चाहिँ कम्पोज गरेर गीत गाएर चाहिँ हामी वर्ल्ड टुर गरेको मान्छे। अलिकति हामी अरूभन्दा अलिकति जनतासँग एट्याच हुने होइन, अनि जनतासँग नै बढी चाहिँ रुचाउने हामी कलाकारको बानी त छ, हाम्रो त बानी छँदैछ, किनभने हाम्रो त त्यो स्टेज त्यसरी नै सेयर गरेको बानी।
घुलमिल हुनु पनि सहज हुने होला सायद।
अनि त्यसले चाहिँ दुखी नागरिकहरूलाई सेवा दिनलाई चाहिँ मनदेखि चाहिँ आफूलाई फिल आउँदो रहेछ क्या, र गरेको पाउँछु क्या। जस्तो म हाम्रो बालेनजीको नि उनी एउटा चाहिँ ब्याकग्राउन्ड कलाकारै हो, हर्कजी ब्याकग्राउन्ड कलाकार हो, एउटा विनोद नेमाङ भाइ छ, ऊ पनि ब्याकग्राउन्ड एउटा कलाकारै हो होइन। अनि म जस कलाकारको थ्रुबाट आएका साथीहरूले मेसेज राम्रै दिइराखेको म पाउँछु कि। र म आफै पनि जस्तो नि तपाईँलाई केही सेवा गर्नु पऱ्यो, तपाईँ चाहिँ अलिकति केही कुराहरू भएर तपाईँ आत्तिएर म कहाँ आउनुभयो भने मैले गर्ने सेवा चाहिँ दिने सेवा चाहिँ म मनदेखि दिन्छु क्या होइन, विशेष चाहिँ दिन्छु। तर हिजो त्यो खालको भावनामा नडुब्ने खालको कोही साथीहरू त्यो ठाउँमा पुगेको भए यो चाहिँ कर्तव्य मात्र हो भनेर दिन्थ्यो होला, तर म मन पनि झुन्डाएर पठाउँछु कि त्यो सेवा सक्छ।
यो त जनतालाई सेवा दिने कुरा भयो।
हजुर, त्यसले गर्दाखेरि
राज्यसँग अधिकार माग्ने सवालमा चाहिँ कतिको सहज हुने रहेछ? पहुँचको कुरा छ, राजनीतिक चेनको कुराहरू हुन्छ होइन, कतिको सहज रहेछ यो विषयमा चाहिँ?
अधिकारको कुरामा मेरो बुझाइ के छ भन्दा नेपालमा अहिले एक प्रकारको अधिकार स्थानीय तहमा बढी भयो भनेर प्रदेशमा अधिकार भएन, सङ्घमा अधिकार भएन, स्थानीयमा बढी चाहिँ पावरफुल भयो भन्ने हिसाबले अधिकार खोसा खोस गरेर राखेको खालकोमा पाउँछु म होइन। र जति स्थानीय सरकारमा चाहिने अधिकार हो दिनुपर्ने म्यासेज त, किनभने सर्भ त पब्लिकलाई गर्ने हो नि त, अनि किनभने सेवा त त्यहाँ दिनुपर्ने हो, सेवा जहाँ दिन्छ त्यही नै अधिकार हुनुपर्छ होइन, सङ्घीयता भनेको त्यो हो होइन।
स्थानीयलाई हो।
अब त्योलाई चाहिँ अलिकति रुचाइराखेको देख्दिनँ म। र जति अधिकार दिएको छ संविधानले त्यो अधिकारलाई मिट गर्नको लागि चाहिँ बजेट चाहिँ कम छ होइन। र त्यो अधिकारलाई फङ्सनाइज गर्न र त्यो अधिकारलाई युटिलाइज गराएर जनतालाई अनुभूति गराउनको लागि विभिन्न ऐनहरूको बाधाहरू छ, विभिन्न ऐनहरू चाहिँ फुका गर्नुपर्ने छ होइन, धेरै कुराहरू छ।
अहिले पनि स्थानीय तहमा चाहिँ त्यो समस्याहरू छ।
जस्तो अहिले मान्छेले र तपाईँहरू जस्तो चाहिँ देशको चौथो अङ्गले डाइरेक्टली हेर्दाखेरि सबै कुरा स्थानीयमा छ भन्छ क्या, देख्दा स्थानीयमै छ होइन, तर स्थानीयको कथा फेरि अलग छ होइन, यसको टसल त छँदैछ। अब अहिले जुन अब संविधान संशोधन गर्छु भनेर चाहिँ एउटा चाहिँ सरकार एउटा समीकरण भएको छ, हेरौँ कतिको बुद्धि पुऱ्याउँछ।
विशेष गरी स्थानीय सरकार, स्थानीय तहको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ भोगेका समस्याहरू, चाहे त्यो बजेटको विषयमा होस् अथवा नीति निर्माण गर्दा नीतिगत तहमा देखिएका समस्याहरू छोटोमा भन्नुपर्दाखेरि चाहिँ हजुर।
जस्तो तपाईँलाई हुन त धेरै छ, हुन चाहिँ धेरै छ होइन, तर अब स्ट्रेटली भन्नुपर्दा जस्तो वन ऐनहरू अहिले पनि स्थानीयमा पुरा गएको देख्दिनँ होइन। र मुद्रा ऐन स्थानीयमा जानुपर्छ जस्तो मलाई लाग्दैन, आयो भने अझ बेटर नै हो होइन। अब त्यसपछि गएर चाहिँ नि अब यो जनतासँग जुन एउटा नेसेसरी चाहिने कुराहरू छ नि त्यो चाहिँ अहिले पनि मन्त्रालयमै राखिराखेको छ। र अहिले पनि कतिपय जस्तै अब अहिले चाहिँ अब खानेपानी, दुनियाँ, स्वास्थ्य, त्यो महिला, युवा खेलकुद सबै मन्त्रालय त स्थानीयमै छ नि जस्तो होइन, सबै कुरा त्यहाँ छन् होइन।
जस्तै
तर पनि अझै पनि कुनै ऐन बाधा गरेर माथि सोध्नुपर्ने जस्तो, माथिबाट टाइममा फुक्का नगरिँदाखेरि, रिलिज नगरिँदाखेरि चाहिँ त्यो कुरा चाहिँ डाइरेक्टली हामीले गर्दाखेरि त्यो चाहिँ बेरोजो आउने जस्तो होइन, कि हामी नै रिक्समा बसेर गर्नुपर्ने जस्तो, जसले हामीले रिक्समा बस्दाखेरि स्थानीयमा बेरोजो आयो, स्थानीयमा चाहिँ भ्रष्टाचार भयो भन्छ फेरि। तर त्यो स्थानीयमा बेरोजो नआउनुलाई, स्थानीयमा भ्रष्टाचार नआउनु त ऐन टोटली क्लियर गर्नुलाई स्थानीयलाई जिम्मा दिनु पऱ्यो नि त होइन। अब चाहिँ हाम्रो अगाडि चाहिँ र वडा अध्यक्षको अगाडि र वडा अध्यक्ष, सदस्य, पालिका अध्यक्ष, मेयर सबैलाई थाहा हुन्छ कि उसको गाउँमा के खालको समस्या छ भनेर, किनभने त्यो त सानो टेरिटोरी हो नि त, सबै घुमेर आएर त्यो समस्या हुन्छ। यो गऱ्यो भने चाहिँ यो जनताको, यो गाउँको समस्या सल्भ हुन्छ हामीलाई थाहा छ। तर त्यो चाहिँ गएर काहीँ न काहीँ अड्किराखेको हुन्छ। त्यसको डोका चाहिँ हामीले बारम्बार ढकढकाउँदा पनि अब हाम्रो जस्तो देशमा अब सरकार चेन्ज भइराख्ने होइन, मन्त्री चेन्ज भइराख्ने कुरा छँदैछ। फेरि अब त्यही माथि पनि ठुलो कुरा चाहिँ मन्त्री चेन्ज हुने बित्तिकै चाहिँ कर्मचारी चेन्ज हुने कारणले गर्दाखेरि एकदम विकृति आइराखेको छ होइन।
भनेको स्थानीय तहले अहिले पनि चाहे जस्तो सोचे अनुरूप काम गर्नको लागि सहज चाहिँ छैन भनौँ अहिले पनि।
एक्ज्याक्टली हो। मैले अघि तपाईँलाई भने नि जस्तो छैन छैन, एकदम छैन, डेफिनेटली छैन। र सबै स्थानीय तहलाई हेर्ने सङ्घको नजर पनि एउटै छ क्या। जस्तो काठमाडौँ महानगरपालिका होइन, काठमाडौँ महानगरपालिकालाई वास्तवमा सङ्घको जरुरत नै छैन। यति खर्ब यति अर्ब ट्याक्स उठ्छ यहाँ होइन, त्यो ट्याक्स नै खर्च गर्नलाई उसलाई धाउधाउ छ। अब काहीँ नाला दुनियाँ यताउति दुनियाँ यस्तो बनाउनु पर्ने अवस्था त छैन। तर हामीलाई पनि स्थानीय सरकार त्यति नै हो, उहाँलाई पनि 22 वटा अधिकार नै हो। चाहिँ अब उपनगर नगरपालिका धरानलाई पनि त्यति नै हो। त्यत्रो चाहिँ करोडौँ करोड ट्याक्स उठ्छ, उसको आफ्नो ट्याक्सले नै उसको जनताको चाहिँ कर्मचारी सबको तिरेर पनि नगर प्रमुख नगर प्रहरी सहयोगमा गरेर पनि चाहिँ परिचालन गरेर पनि अझ तपाईँको विकास फेरि त्यहाँ पुग्छ। तर त्यहीसँग ठ्याक्क गाउँपालिकाले हेरिदिन्छ क्या होइन। जस्तो म मेरो खिचदेम्बाको उदाहरण दिन्छु यहाँलाई, यहाँ लगायत सबैमा यो चाहिँ सम्बन्धित निकायमा पनि पुगोस् मेरो चाहिँ विशेष हो। 9वटा वडा छ, पहिलाको 6वटा गाविस, पहिलाको 54वटा वडालाई अहिले 9वटा वडामा ल्याएको छ। भनेपछि ओखलढुङ्गा जिल्लाको सबैभन्दा ठुलो भूगोल ओगटेको खिचदेम्बा गाउँपालिका हो होइन। खिचदेम्बा गाउँपालिकामा पुँजीगत बजेट 8 करोड 10 लाख होइन, 9वटा वडा छ। अब 8 करोड 10 लाखले पशुको औषधि, सबै जनताको औषधि होइन, त्यहाँबाट सबै त्यही वडा सञ्चालन, त्यहाँबाट चाहिँ सबै त्यो करारको कर्मचारी पनि पाल्नुपर्ने र सङ्घको कर्मचारी पनि फेरि 7 महिनाको तलब स्थानीयले खुवाउने, 6 महिना मात्रै हामी खुवाउँछु भन्ने छ। फेरि हुन्छ कर्मचारी माथि पऱ्यो भने त 7 महिना चाहिँ स्थानीय सरकारले तलब दिनुपर्ने। यो सबै कुराहरूबाट र फेरि वडामा चाहिँ अब त्यो जनताको माग, खानेपानीको पाइप पनि किन्नै पऱ्यो, चाहिँ खानेपानी, अब सिँचाइ, कृषि, पर्यटन यावत सबै कुरामा रोड, अहिले त फेरि युवा क्लब भन्छन् के, कोही गुम्बा कोही मन्दिर के विभिन्न चाहिँ मागहरू आउँछ नि त होइन। र त्यो समस्या त्यहाँ चाहिन्छ पनि फेरि हामीलाई थाहा छ कि, तर चाहिँ बजेट चाहिँ इनफ हुँदैन होइन। चाहिँ जस्तो उदाहरण यतापट्टि खिचदेम्बा गाउँपालिका चाहिँ सबभन्दा चाहिँ नर्थ वेस्टमा पर्छ ओखलढुङ्गाको, जुन बागमती प्रदेश रामेछाप जिल्लाको उमाकुण्डा गाउँपालिका र चाहिँ सोलु दुकुण्डा नगरपालिका र सोलु लिखुपिजे गाउँपालिकासँग टच हो। खोला तर्ने बित्तिकै बागमती प्रदेश हो, हामी खोला पारी प्रदेश नम्बर 1 हो होइन, जुन अहिले कथा के नाम कोशी पनि भन्छन् होइन, त्यहाँ हो। अब उतापट्टि 5वटा वडा छ उमाकुण्डामा, 97 करोडको वार्षिक बजेट बनाउँछ। यता पारिपट्टि म खिचदेम्बा 9वटा वडा छ, भूगोल त्यत्रो छ होइन, सबै कुरा छ। हामी जम्मा ल सकि नसकी धेरै ठाउँमा कुदेर 35 देखि 40 करोडको बजेट बनाउँछौँ, भनेपछि 3 गुणा हो।
भनेको वितरणमै समस्या, बजेट विनियोजनमा समस्या छ।
एक्ज्याक्टली होइन, बागमती प्रदेश भएकोले मात्र त्यत्रो फरक छ कि मैले हजुरलाई हजुर थ्रुबाट भन्नु खोजेको। त्यहीँ उमाकुण्डा गाउँपालिकामा चाहिँ लगभग लगभग अर्बको बजेट हुन्छ क्या वार्षिक, वडा 5-6 हरूमा छ फेरि। तर त्यहीँ पारिपट्टि फ्यु गरेर सुन्ने ठाउँमा खिचदेम्बा पर्छ, त्यो कोशी प्रदेशमा पर्छ। त्यहाँ हामी मरेर मरेर 40 करोड चम्चमको बजेट बनाउँछौँ होइन। त्यो बजेट खर्च गर्न पनि विभिन्न समस्याहरू छ। यसमा चाहिँ यो सम्बन्धित निकायहरूमा बसेर चाहिँ यसको उठान गरेर त्यहाँ चाहिँ एउटा चाहिँ सल्भ गर्नुपर्ने ठाउँ छ, च्यालेन्ज चुनौतीहरू छ र पनि हामी सेवा दिइराखेका छौँ।
अब चाहिँ मुख्य प्रसङ्गतर्फ लाग्न चाहे।
स्योर, हजुर
जस्तो खिचदेम्बा आफैमा एउटा पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना भएको क्षेत्र हो।
हजुर एक्ज्याक्टली हजुर
सरकारले भ्रमण वर्ष 2020 मनाउने भन्दा 100वटा गन्तव्यमध्ये खिचदेम्बाको देम्बा डाँडा परेको थियो, त्यो सँगसँगै पोकोली झरना पनि परेको थियो।
देम्बा डाँडा, देम्बा डाँडा, कोकोली झरना होइन,
यो बाहेक पनि अरू धेरै त्यहाँ सांस्कृतिक विविधता छ, सुनुवार समुदाय, शेर्पा समुदाय लगायत अन्य पनि छ।
एकदम
र तपाईँहरूले सुरुवात गर्नुभएको, तपाईँको म सरसर्ती नीति तथा कार्यक्रम पनि हेरिराखेको थिएँ आगामी वर्षको,
हजुर हजुर
जस्तो अल्ट्रा ट्रायल रेसको कुराहरू छ, गल्फ त तपाईँहरू लगभग तयारी नै गर्नु भइसकेको छ, के के काम गर्नुभएको छ पर्यटक तान्नको लागि चाहिँ?
हो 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 हजुर हजुर हजुर
हामीले बजेट पुगेन भन्दै गर्दा आफै स्थानीय तहमा
हो खिचदेम्बा यहाँले सही विषय उठान गरिदिनु भयो। खिचदेम्बाको भविष्य र खिचदेम्बाको नागरिकको भविष्य नै चाहिँ पर्यटनसँग कनेक्टेड छ र पर्यटनबाटै सम्भावना हामीले देखेको छौँ हामी जनप्रतिनिधिहरूले। र त्यसपछिको कृषि होइन र सडक, स्वास्थ्य, शिक्षा त भइ नै गयो। स्वास्थ्य, शिक्षा, खानेपानी भनेको त त्यो त अलग कुरा छँदैछ। यसमा चाहिँ खिचदेम्बा गाउँपालिका चाहिँ पर्यटकको एकदमै भरपुर प्रचुर सम्भावना भएको र एकदम छोटो ठाउँ र प्लस सस्तो आइटिनेरी र प्लस त्यो कल्पनाभन्दा बाहिरको दृश्यहरू त्यहाँबाट हेर्न पाउने ठाउँ र हो एक्ज्याक्टली।
बेसीदेखि हिमालको त्यो फरक पाउन सक्छौँ।
अब अघि यहाँले भन्नुभयो त्यहाँ यति राम्रो त्यो चाहिँ हामी त्यो जात जातिहरू सजेर युगौँदेखि बसेको कि त्यहाँ छेत्री, ब्राह्मण, नेवार होइन, भुजेल, सुनुवार, तामाङ, शेर्पा, मगर होइन, राई चाहिँ छैन, बाँकी सबै छ क्या। यसरी मिलेर बसेको ठाउँ र कहिले पनि त्यो ठाउँलाई एउटा प्रमोसन गर्नुपर्छ भनेर सही भिजन चाहिँ पहिला साथीहरूले उठाएन अथवा चाहिँ उठाउने क्रम थियो होला, त्यो अलग कुरा हो। अहिले हाम्रो टिमले चाहिँ खिचदेम्बा गाउँपालिकालाई मेन नै हामीले चाहिँ पर्यटनलाई राखेका छौँ। हामी निर्वाचित भए पश्चात हामीले तुरुन्तै त्यो ठाउँलाई चिनाउनुपर्छ भनेर चाहिँ गल्फको एउटा परिकल्पना हामीले गऱ्यौँ होइन। अब मान्छेलाई के छ भने गल्फ बन्ने
त्यहाँ नै गल्फको परिकल्पना चाहिँ किन गर्नुभयो?
त्यो चाहिँ मैले जस्तो म न्युयोर्कमा बसिरहँदा म चाहिँ यो विभिन्न टेलिभिजन सोहरू हेर्ने, त्यो पनि अलिकति म स्पोर्ट सोहरू मात्रै बढी हेर्ने होइन। अनि गल्फ हेर्थेँ म, आफूलाई खेल्नु चाहिँ नआउने तर म स्पोर्ट्स चाहिँ एकदमै रुचाउने भएकोले। अनि त्यहाँ चाहिँ अब त्यो टाइगर वुडले चाहिँ बिचमा जङ्गल छ, जङ्गलबाट त्यो अर्को चौर देख्दैन, त्यो उसको त्यो ग्रिन होल चाहिँ उसले देख्दैन क्या, तर उसले अन्दाज गरेर चाहिँ उसले चाहिँ आफ्नो टी सेपबाट चाहिँ त्यो स्विङ गराएर त्यहाँ पुगेर अनि त्यहाँ चाहिँ अब पुरै वाक गरेर गएर त्यहाँबाट गएर सेकेन्ड स्विङमा गएर त्यहाँ चाहिँ बल छिराउने त्यस्तो चाहिँ देखेँ कि मतलब भनेको मतलब डाँडा पारी पनि यो ठाउँ यहाँ चाहिँ पल छ है, यहाँ चाहिँ फ्ल्याग यहाँ छ भनेर पनि हान्न सकिने रहेछ भन्ने मलाई एउटा चाहिँ कता कता परेको थियो, त्यो चाहिँ परिराखेको थियो। अब त्यो बेला अब नेपाल गइन्छ, अमेरिकन कागज त्यागिन्छ, चाहिँ गाउँपालिका अध्यक्ष उठेर गरिन्छ भन्ने कल्पना पनि थिएन। अनि म भोट माग्दै जाने क्रममा त्यहाँको त्यो देम्बा दुई तिनचोटि तल माथि उकालो त्यो गरेँ होइन। अब देम्बा क्रस गरेपछि अर्को गाउँ आउने, अर्को दुई तिनवटा वडा आउने, त्यो देम्बा क्रस गरेपछि अर्को दुई तिनवटा वडा आउने, त्यो देम्बा चाहिँ ट्रान्जिट ठ्याक्कै त्यो बिचमा पर्ने कि। अनि ठ्याक्कै त्यहाँ पुगेपछि देम्बा पुगेपछि जो पनि लामो सास तान्ने, एक त पुग्न अलिक गाह्रो, अलिक उकालो भएकोले पुगिसकेपछि एक दुई घन्टा यहीँ बस्नु पाए पनि हुन्थ्यो टाइपको ठाउँ छ क्या। अब त्यो ठाउँलाई यसो हेर्दा तपाईँको त्यो थुम्कै थुम्का टन्नै आँखाले भ्याउन्छसम्म थुम्का छ क्या, उता पिकेसम्म देखिन्छ क्या थुम्कै थुम्का क्या। अनि मैले चाहिँ ठ्याक्कै यसैलाई यो डिस्कोहरूलाई डिस्ट्रोय नगरिकन यहीँ नै गल्फ कोर्स बनाउन सक्यो भने त होइन, फेरि त्यसलाई पुरा डोजर लाएर ग्राउन्ड बनायो भने त त्यो त खतमै भयो। यसलाई नै चाहिँ तपाईँको चाहिँ गल्फ कोर्स बनाउन सक्यो भने सगरमाथा हेर्दै चाहिँ गल्फ हेर्न पाइयो नि त। फेरि त्यहाँ सगरमाथा मात्र होइन, त्यहाँको त्यो देम्बा डाँडाको विशेषता चाहिँ के छ भने नेपालको 8वटा अग्लो चाहिँ हिमशृङ्खलाहरू छ, 8000 मिटर अग्लो चाहिँ 7वटा त्यहाँबाट देखिन्छ कि, इन्क्लुडिङ सगरमाथा कि।
हिमालहरू
बाँकी हिमाल त त्यहाँ त पुरै त्यो चाहिँ दिदीबहिनीहरूले एक्ज्याक्टली तपाईँहरूले त्यो हिराको मोती लाउँछ नि चट्ट होइन, पुरो उनीहरू क्या ठ्याक्कै त्यस्तै छ क्या त्यहाँ होइन।
भनेको हिमालको दृश्य मनोरञ्जन सहित गल्फ खेल्न पाइयो।
अनि त्यहाँ चाहिँ अब त्यो लाली गुराँसहरू पनि तपाईँको चाहिँ त्यहाँ अब 28-29 तारिकको लाली गुराँस फुल्ने, अनि त्यहाँ चाहिँ तल एकदमै मतलब जनकपुरबाट वीरगन्जबाट चाहिँ परिवारसहित त्यहाँ जाँदा पनि हाई लाग्ने ऊ पनि नभएको, किन त्यो अक्सिजन त्यो फ्लो भएकोले। यस्तो कुराले गर्दा त्यो खालको क्लिक भएर हामीले सुरुमा त सर्वेक्षण गर्नु पऱ्यो। अनि अब सर्वेक्षणको लागि हामीले बजेट थोरै राख्यौँ र हामीले नेपाल गल्फ एसोसिएसनका प्लेयर्सहरूलाई, नेसनल इन्टरनेसनल प्लेयर्सहरूलाई रिक्वेस्ट गऱ्यौँ, जो मैले चिनेको थिएँ उहाँहरूलाई रिक्वेस्ट गरेँ। उहाँहरू लक्कीली उहाँहरू आइदिनु भयो। उहाँहरूले त्यस्तो खालको चाहिँ मेरो वचन काट्न नसकेर आएको जस्तो फिल भयो मलाई होइन, किनभने धेरैचोटि चाहिँ निम्तो गरेर धेरैचोटि क्यान्सल भइसकेको थियो। तर आइसकेपछि चाहिँ उहाँहरूले मलाई अप्रिसिएट गर्नुभयो क्या, आएर खेलिसकेपछि चाहिँ यस्तो पनि ठाउँ छ भने हामीले कल्पनै गरेका थिएन होइन। ल हामी त्यहीँ
भनेको सम्भावना देख्नुभयो, सम्भावना छ।
उहाँहरूले चाहिँ सर्वेक्षण गर्नुभयो, उहाँहरू चाहिँ 3-4 दिन त्यहीँ बस्नुभयो हेर्नुहोस् होइन। चाहिँ जस्तो युएसबाट आउनु भएको थियो, भुटानबाट आउनु भएको थियो चाहिँ प्लेयर्सहरू होइन। अनि उहाँहरूले ल यो चाहिँ सम्भावना छ भने त्यहाँबाट चाहिँ त्यो घोषणा भइसके पछाडि
कहिलेबाट सुरुवात गराउँदै हुनुहुन्छ यो अब सञ्चालनमा ल्याउनु चाहिँ?
हामीले सबभन्दा पहिलो फर्स्ट इयरमा हामीले चाहिँ त्यसलाई सर्वेक्षणको बजेट राख्यौँ। अनि त्यो सर्वेक्षण अब सम्भव छ भनिसकेपछि हामीले फेरि यसपालि चाहिँ गल्फ कोर्स चाहिँ निर्माण गर्ने बजेट राखेर पनि कोर्स निर्माण भइसक्यो।
भइसक्यो,
र यसपालिको बजेटमा चाहिँ अब आउने चाहिँ वैशाखमा, चैतको अन्तिम र वैशाखको बिगिनिङमा चाहिँ खेलाउनको लागि बजेट राखिसकेका छौँ। हामी गल्फ महोत्सव यसपालि गर्छौँ। गल्फ महोत्सवले चाहिँ खिचदेम्बालाई इन्टरनेसनली चिनाउँछ भन्ने मेरो बुझाइ हो। र अर्को कुरा चाहिँ गल्फ गेम चाहिँ एकदम धनी, रिटायर भइसकेको पैसावालाले मात्रै खेल्ने गेम हो भनेर जसरी चाहिँ एउटा भाष्य निर्माण भएको छ नि, यो चाहिँ चिर्नको लागि पनि हो। किन गल्फ भन्ने चाहिँ गेम चाहिँ गोडा गोठालोले खेलेको गेम हो यो होइन। गोडा चराउँदै गर्दाखेरि गोठालोले खेलेर त्यहाँबाट बिल भएको गेम यो। अब गोठालोले खेल्ने गेमलाई आज यस्तो रिचेस्ट मान्छेले मात्रै खेल्ने भनेर त गलत चाहिँ भाष्य भयो नि त। यसलाई पनि चिर्नु कि नेपालको हरेक युवाले, साधारण म जस्तो मान्छेले पनि खेल्न सक्छ गल्फ।
खेल्न सक्छ
र म पनि त्यहाँ गल्फ खेलेर त्यहाँ म भयो भने म पनि गल्फलाई लिएर युरोप अमेरिका जहाँ पनि गएर कम्पिटिसन भिड्न सकिन्छ भन्ने एउटा त्यो पनि मलाई त्यो थियो होइन। यो चिर्नको लागि एक्ज्याक्टली हो, यसको कारणले गर्दाखेरि चाहिँ हो।
भनेको खेलको रूपमा पनि विकास गर्न चाहनुहुन्छ हजुर। त्यो बाहेक जस्तो अल्ट्रा रेसहरू पनि तपाईँहरूले सुरुवात गर्ने हुनुहुन्छ, क्लाइम्बिङको कुरा, रक क्लाइम्बिङको कुराहरू पनि छ, के कति प्रगति भइराखेको छ यो विषयमा?
अल्ट्रा रेस चाहिँ यो हो ओखलढुङ्गा चाहिँ टुरिज्म विकास बोर्ड भनेर चाहिँ तपाईँको मलाई नेतृत्व गर्नुपर्छ भनेर साथीहरूले मलाई यहाँ चाहिँ मित्र पार्कमै गठन भएको थियो र मलाई छिटो अध्यक्ष भनेर खतार लगाइदिए। अनि मैले भने म नेपाल पुरै बस्ने हिसाबले आएको होइन र म चाहिँ सक्दिनँ पनि, म फेरि शेर्पा भए पनि फेरि पर्यटन ब्याकग्राउन्डबाट मेरो चाहिँ छैन, चाहिँ म चाहिँ गीत सङ्गीत थ्रुबाट र बरु बिजनेसमा म अलिकति ज्ञान राख्छु, चाहिँ भएन यो चाहिँ मबाट हुँदैन भनेर फेरि मैले चाहिँ मेरो चाहिँ मैले चाहिँ उहाँले चाहिँ नेतृत्व गरे भने यो सफल हुन्छ भनेर चाहिँ थियो ङावाङ निमा शेर्पा होइन, उहाँ पर्यटन बोर्डको सदस्य नै हुनुहुन्छ, उहाँ एउटा पर्यटन व्यवसाय सफल व्यवसाय। फेरि मैले त्यो घाँटीको खतर निकालेर उहाँलाई रिक्वेस्ट गरेर उहाँले खतर लाउनु नमान्दै थियो कि अब यहाँ त अध्यक्ष बन्नु चाहँदैन नि त मान्छे, किनभने बिजनेसमा ह्याम्पर हुन्छ नि त। अनि उहाँलाई अध्यक्ष बनाएर त्यसरी चाहिँ ल यो अल्ट्रा खेलाउनुपर्छ। त्यसले चाहिँ इन्टरनेसनल रनरहरूले जस्तो पहिला एभरेस्ट चाहिँ बेस क्याम्पको म्याराथनले गर्दाखेरि बेस क्याम्प वर्ल्ड वाइड चिन्ने भयो नि त, अब त्यहाँ त लर्को लाग्यो, ठ्याक्कै हाम्रो खिचदेम्बा पनि र त्यसरी गर्नुपर्छ, पिकेलाई चिनाउने, देम्बालाई प्रमोट गर्ने र पोकली झरनालाई प्रमोट गर्ने र चाहिँ नयाँ चाहिँ भिजिटरहरूलाई त्यहाँ चाहिँ भित्राउने हो भने यो मेन माध्यम हो भनेर हामीले चाहिँ त्यसरी चाहिँ सुरु गराएको थियो। यो चाहिँ पहिला म आउनुभन्दा पहिला दुईचोटि पहिला दुईवटा म्याराथन भइसकेको थियो र यसलाई हामीले अलिक बजेट थप गरेर थप व्यवस्थित गरेर यसलाई चाहिँ 42 किलोमिटरको अल्ट्रा रेस कम्प्लिटली बनायौँ।
थप व्यवस्थित
र यो चाहिँ अहिले चाहिँ यो रनरहरू पनि म्याक्सिमम् आउने, कहिले हुन्छ यसको डेट कहिले हुन्छ भनेको थियो। यसलाई हामीले र फिक्स गरिदिएँ मार्चको सेकेन्डमा, जहिले नि मार्चको सेकेन्डमा हुने भने चाहिँ इन्टरनेसनली मार्चको सेकेन्डमा चाहिँ खिचदेम्बा अल्ट्रा म्याराथन हुन्छ भन्ने कुरा चाहिँ अब अहिले एउटा चाहिँ स्थापित भइसकेको छ, त्यो चाहिँ कन्टिन्यू भइराखेको छ। र सँगसँगै चाहिँ अब साइक्लिङको पनि गराउने भन्ने हामी कोसिसमा छौँ। यसपालि नै बजेट राखेको थियो, त्यो अलिकति फेरि यो आयोजना गर्नलाई पनि तपाईँको हामीले चाहिँ हामी राजनीति गर्ने मान्छे विचार राख्छौँ, बजेट राख्छौँ, त्यसलाई सञ्चालन गर्न फेरि सम्बन्धित निकायको मान्छे नै भएन भने नहुने, त्यो सम्बन्धी ज्ञान भएको मान्छे नभए नहुने भएकोले गर्दाखेरि साइक्लिङ हामीले गराउन सकेनौँ। र अब खिचदेम्बालाई सबै ठाउँबाट चिनाउने र पर्यटनलाई जोड दिने भनेर खिचदेम्बामा चाहिँ अहिले तपाईँको 4वटा पर्यटक रुट, 3 दिनको, 5 दिनको, 7 दिनको र 17 दिनको चाहिँ तपाईँ हाइकिङ जान सक्नुहुन्छ सगरमाथा बेस क्याम्पसम्म, दुधकुण्ड हिमालको आदर्श बेस क्याम्पसम्म, र चाहिँ पिके हुँदै उता ओखलढुङ्गाबाट आउनुभयो पनि भयो। अनि यहाँबाट चाहिँ पोकली झर्ना, पोकली झर्नामा त्यहाँ खसारे समुदायको पालम नृत्य, त्यहाँ खैँजडीको कुराहरूदेखि त्यहाँको त्यो 130 मिटर अर्को झर्नासँग रम्ने, त्यहाँको चाहिँ खसारे चाहिँ कल्चरसँग होइन, त्योसँग त्यहाँ इन्टरटेन र त्यो चाहिँ एउटा त्यहाँ सिक्दै, अनि बिहान फेरि माथि चाहिँ त्यसरी चाहिँ चिलिम डाँडा, त्यहाँबाट चाहिँ लाम्जे बौद्ध, तामाङ, शेर्पा, सुनुवारहरूको कल्चर, खान्ते पिन्ते त्यो सबै कुराहरूलाई गराएर चाहिँ देम्बा पुग्दै देम्बामा 2 दिन गल्फ खेल्यो, त्यहीँबाट प्याराग्लाइडिङ गरेर तल झऱ्यो पनि भयो, त्यो पनि टेस्ट गरिसकेका छौँ होइन।
छ भने।
त्यहाँबाट चाहिँ होइन हामी कन्टिन्यू चाहिँ सगरमाथा बेस क्याम्पसम्म जान्छौँ भन्दा त्यो रुट पनि कायम भएर चाहिँ मान्य सुदन किराँतीज्यूले नै चाहिँ उहाँ पर्यटन मन्त्री हुँदा उहाँबाट नै घोषित भएर अहिले बजेट पनि खर्च भइराखेको छ। र देम्बा डाँडामा पुग्ने 5वटा पदमार्ग हामीले लगभग लगभग यसको काम 90% सकिसकेका छौँ। अब त्यो 10% काम बाँकी छ, यस वर्ष कम्प्लिटली हुन्छ त्यो।
जस्तो एयरपोर्टको विषय पनि थियो, चण्डेश्वरी विमानस्थलको विषय के हुँदैछ
एयरपोर्टको खिची चण्डेश्वरी एयरपोर्ट थियो चाहिँ, त्यसलाई चाहिँ मान्य सुदन किराँतीज्यूलाई लगभग लगभग 4-5 चोटि हामी दायौँ।
भनेको त्यो कतिको जरुरी छ, कतिको आवश्यकता हो भन्ने पनि हो।
यो एयरपोर्ट चाहिँ मेरो हिसाबले अब पहिला नेताहरूले कसरी चाहिँ यो चाहिँ अब यो एयरपोर्टको खिची चण्डेश्वरी एयरपोर्टको कुरा आउँछ, बलबहादुर केसीदेखिको कुरा आउँदो रहेछ त्यो होइन। अब त्यो लगभग लगभग मोर देन अब त 25 इयरभन्दा बढी भइसक्यो। खिची चण्डेश्वरी एयरपोर्ट भनेर मेलाम्चे खानेपानी भन्यो भने सेम सेमै जस्तो भइसक्यो। अब त्यहाँ राज्यले लगानी गरेका छ धेर थोर, राज्यले लगानी गरे भन्दा पनि त्यहाँको त्यो गरिब किसान जनताहरूको जग्गा चाहिँ सबै एयरपोर्ट लागि फ्रीमा पास गरेको देखियो। अब त्यसलाई चाहिँ सुचारू ल्याउनुपर्छ भनेर चाहिँ हामी सब लाग्यौँ र म आफै स्थानीय सरकार प्रमुख भए पनि म कन्टिन्यू दुईचोटि भएर यसपालि 60 लाख बजेट पनि चाहिँ त्यहाँ एयरपोर्टको लागि अब यो टर्मिनल हाउसहरू बनाउँदै गर्ने, प्लेनको एयरमा चाहिँ अब टेस्ट फ्लाइट भइसकेको थियो, ताराले टेस्ट फ्लाइट गरिसकेको, जुन हाम्रो योगेश भट्टराई, मान्य योगेश भट्टराई पर्यटन मन्त्री हुँदा उहाँ आफै फ्लाइ गरेर त्यहाँ टेस्ट पनि भएको, उहाँको हातबाट उद्घाटन पनि भएको। र त्यसपछि बजेट के कारणले परेन, त्यो एयरपोर्ट चाहिँ एउटा घाँसे मैदानमा चाहिँ परिणत भयो।
परिणत भएपछि
अनि यसपालि मैले सुदन किराँतीज्यू पर्यटन मन्त्री हुँदाखेरि चाहिँ उहाँले 60 लाख रुपियाँ चाहिँ राखौँ अध्यक्षज्यू, पिच नभए पनि चाहिँ तपाईँको टर्मिनल हाउस चाहिँ बनाएर हामी काम गर्दै गरौँ भनेर चाहिँ बजेट राखियो। त्यो बजेट खर्च गरौँ न भनेर मैले धेरै निकायमा कुदेँ, तर अब क्यानको रिपोर्ट लगायत अरूको रिपोर्ट र अहिलेको चाहिँ के भने बाटो सबै ठाउँमा पुगिसकेपछि एयरपोर्ट चल्दैन। एयरपोर्ट चाहिँ कसरी एयरपोर्ट घाटामा जान्छ, एयरपोर्ट प्लेन पनि छैन एक, प्राइभेटले चाहिँ तपाईँको चाहिँ एकदमै पिच भएको एयरपोर्टमा पनि त्यो पेसेन्जर पाएर भने प्राइभेटले उडाइदिने, नेपाल एयरलाइन्सको आफ्नै चाहिँ नेपाल सरकारको प्लेन पनि छैन भनेर त्यो एयरपोर्ट बनाउनलाई चाहिँ सम्बन्धित निकायका चाहिँ माथिल्लो तहको नेताहरू पनि अलिकति चासो नभएको देखियो। त्यसमा मैले मेरो प्रश्न के भने यदि तपाईँहरूलाई यो एयरपोर्ट चल्दैन जस्तो लाग्थ्यो भने किन यो यत्रो गरिबको जग्गाहरू ओगटेर यत्रो चाहिँ बिघा बिघा कृषिमा हुने जग्गा चाहिँ किन यसरी चाहिँ तपाईँको चाहिँ डोजर लगाएर चाहिँ एयरपोर्टको आउँछ भने जनतालाई आशा देखाएको त? ल यो चाहिँ गर्नु पर्यो। र तपाईँ आफै ओखलढुङ्गा जिल्लाको मान्य भएर चाहिँ बजेट राख्न नसके पनि कमसेकम भोजपुरको मान्यले राखेको बजेट त खर्च गर्नु त पहल गरिदिनुहोस् न भनेर मैले मेरो जिल्लाको मान्य हो त्यसमा हामी एकदम डिबेटमा छौँ, हामी लागिराखेको छौँ।
भनेको सुचारू गर्ने प्रयासमा हुनुहुन्छ यहाँहरू, सञ्चालनमा ल्याउने प्रयासमा हुनुहुन्छ।
र एयरपोर्ट चल्छ कि चल्दैन भन्ने प्रश्न यहाँको थियो। यस्तो हो,
होइन, जरुरी कति हो भन्ने पनि
होइन हो, यस्तो हो, खिची चण्डेश्वरी एयरपोर्ट चल्छ, तर हप्ताको 3 या 4 फ्लाइट चल्छ अहिले पनि। तर पर्यटनको सिजनमा यति बिजी चाहिँ एयरपोर्ट हुन्छ कि खिची चण्डेश्वरी चाहिँ होइन। पर्यटनको सिजनमा बिजी एयरपोर्ट, त्यो एयरपोर्टलाई सञ्चालन गर्न सक्यो भने खिचदेम्बाको जनताको आर्थिक स्थिति त उठ्छ नि त। मैले अघि नै भने पर्यटकबाट र कृषिबाटै खिचदेम्बाको युवाहरूको भविष्य छ भन्ने कुरा त प्रमाण भइसकेको छ, हामी त्यो देखेका छौँ हाम्रो टिमले, र त्यसमा हामी लगानी गरिरहेका छौँ अहिले। तर एयरपोर्टको बारेमा चाहिँ अलिकति माथिल्लो लेभलको नेताजीहरूलाई पनि यहाँहरूले गजगजाउनुपर्छ र म पनि गजगजाइराखेको छु। यसमा अलिकति यो चाहिँ अहिले अघि नै भने यो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार एक प्रकारमा टसल भइराखेको छ, एकले अर्कालाई मन पराइराखेको छैन कि होइन। अनि न फेरि त्यही पहिलेकै ठिक थियो कि भन्ने जस्तो पनि भएकोले चाहिँ जहाँ त्यहीँ लगानी गर्ने पनि छ। तर एयरपोर्ट हप्तामा 3 चोटि चल्छ, 3 देखि 4 चोटि चलिहाल्छ र पर्यटन टाइममा त एकदम व्यापक चल्छ। किनभने अहिले तपाईँ मन्थलीको कुनामा यस्तो गर्मीमा मन्थलीमा यहाँबाट विदेशीलाई लगेर त्यहाँ गर्मीमा राखेर त्यहाँबाट लुख्ला चाहिँ फ्लाइ गरेर तपाईँ कल्पना गर्नुहोस् त कति महँगो भयो। तर एकैचोटि तपाईँको चाहिँ 1800 मिटर अग्लोमा चट्ट लेन गर्दै हिमालमा काखमा लेन गर्यो, त्यहाँबाट चाहिँ सुरु गर्दाखेरि उसको आइटिनेरी पनि सस्तो भयो। त्यहाँबाट उता जुन जुन स्पोटमा छ त्यहाँ त्यहाँ सेल्फी खिच्ने हिँड्ने ठाउँहरू छ नि त, त्यो खालको ठाउँ चाहिँ हो खिची चण्डेश्वरी एयरपोर्ट र एकदमै पिक हुन्छ र त्यसले राज्यलाई नै माथि उठाउँछ भन्ने मेरो बुझाइ छ होइन। अब नियमित तपाईँ हामी जस्तो मान्छे चाहिँ चढेर चाहिँ नेपाली पेसेन्जर चढ्ने नहोला, तर जो नेपाल घुम्न आउँछ त्यसको लागि चाहिँ खिची चण्डेश्वरी एयरपोर्ट चाहिँ नभई नहुने चाहिँ एयरपोर्ट हो पर्यटनको लागि चाहिँ।
एउटा विकल्प बन्न सक्छ भन्ने। हामी लगभग अन्तमा छौँ।
हजुर
अन्तमा चाहिँ काम गर्दै गर्दाखेरि जस्तो पर्यटक भन्ने बित्तिकै पूर्वाधारको विषय पनि आउँछ होइन, पूर्वाधारलाई कतिको जोड दिइराख्नु भएको छ र समन्वय जुन सरकारवाला त्यो सँगसँगै सरकारले पनि, केन्द्र सरकारले पनि हामीलाई यो कुरामा चाहिँ सहजीकरण गऱ्यौँ भने चाहिँ हामी सक्षम छौँ है, आफ्नो क्षेत्रको प्रचार प्रसार गर्न हामी आफै सक्षम छौँ भन्ने चाहिँ हजुरको केही छ छोटोमा?
हो हजुर। पर्यटनलाई जोड्दाखेरि, पर्यटन जोड्दाखेरि एक त बाटो हो। बाटो खिचदेम्बासम्ममा अहिले खिचदेम्बामा अहिले पनि 4वटा बस पुग्छ, इभन बर्खा महिनामा पनि। अलिकति अब्स्ट्याकल बर्खामा पहाडमा पानीको समस्या छँदैछ होइन। अब पिचको कल्पना हामी अहिले गर्न सक्दैनौँ, राज्यसँग त्यत्रो पैसा पनि छैन होइन। पिच हुने क्रम पनि बिस्तारै आउला, तर बाटो हामी खिचदेम्बामा 9वटै वडा र चाहिँ खिचदेम्बाबाट चाहिँ यता लिखुपिके सो चाहिँ सोलु चाहिँ तपाईँको चाहिँ यता दुधकुण्ड नगरपालिका र ओखलढुङ्गा जिल्ला सदरमुकाम मध्ये प्रदेश जोड्ने बाटो हामी जोडिसकेका छौँ र त्यसलाई हामी स्तर उन्नति गर्ने क्रममा छौँ। र त्यो बाटो अहिले बर्खामा पनि बाटो बन्द हुँदैन। अहिले पनि यस्तो चाहिँ अहिले यो साउनको आज 6 गते हो नि होइन, र पनि अहिले त्यो बेला बस छुटिसकेको छ अघि नै। अब बस आधी बाटो पुगिसक्यो भने सहज तरिकाले नै खिची पुग्न सक्ने अवस्था छ, खिची देम्बा पुग्न सक्ने अवस्था छ। भनेपछि 11 to 10 आवरमा त्यहाँ पुगिन्छ। तर अब चाहिँ पछि चाहिँ 8 आवरमै पुगिन्छ क्या हिउँदमा चाहिँ क्या यो मनसुन सक्ने बित्तिकै। त्यो पर्यटनको लागि एउटा सुखद पाटो भयो। दोस्रो चाहिँ खिचदेम्बा गाउँपालिका टोटली अर्ग्यानिक प्रमाणीकरण भइसकेको छ होइन। विषादी रहित खानेकुराहरू तपाईँले खिचदेम्बामा खानु पाउनुहुनेछ। खिचदेम्बा गाउँपालिकामा तपाईँले कुनै पनि प्लास्टिक जन्ने ड्यु कोक त्यस्तो खालको कुराहरू तपाईँले पिउनु पाउनुहुन्न।
पाउनु।
त्यहाँको दुध दही मही, त्यहाँको फिका चिया, त्यहाँको मरिच हालेको चिया नै तपाईँहरूले इन्टरटेन गर्नु पाउनुहुन्छ, लिनु पाउनुहुन्छ, जुन स्वास्थ्यको लागि पनि राम्रो छ र त्यसले चाहिँ स्थानीयको लागि पनि राम्रो, त्यहाँको इन्कमको लागि पनि। र जुन हाम्रो चाहिँ यो चाहिँ सिसीमा जाने यो खुकुरी रम, यो बियर, यो यस्तो कुराहरू पनि पाउन त्यहाँ हामी लोकललाई नै ब्रान्डिङ गरेर त्यहाँ लोकलैबाट हामीले चाहिँ आफ्नो पाहुनाहरूलाई इन्टरटेन गराउने, उहाँ पाहुनाहरूलाई चाहिँ उनीहरूलाई प्रफुल्लित गराउने कामहरू हाम्रो गाउँपालिकाबाट भइराखेको छ। र खिचदेम्बामा घुम्न आउँदा अर्ग्यानिक खान पाउनुहुन्छ, अर्ग्यानिक पिउनु पाउनुहुन्छ। त्यहाँ चाहिँ एकदमै अघि नै भने सुरुमै त्यहाँको सुनुवार, तामाङ, शेर्पा, राई, लिम्बू, मगर सबैको कल्चर होइन अब्जर्भ गर्ने, त्यहाँको सिक्ने एउटा चाहिँ पाउने त्यो कुरा छँदैछ। र अर्को कुरा सबैभन्दा भूगोल पनि एकदमै राम्रो छ। त्यहाँ चाहिँ पोकोले झर्ना तपाईँको 130 हाइएस्ट झर्ना त्यहाँ भिजिट गर्न पाउनुहुनेछ। अनि त्यहाँ मठ मन्दिरको हिसाबले पनि एकदमै प्रख्यात प्रख्यात ठाउँहरू छ, जस्तो हलेसी जस्तो महादेव थानहरू त्यहाँ 2-3 वटा छ, गुफाहरू होइन, अब त्योहरू तपाईँ भिजिट गर्नु पाउनुहुन्छ, ऐतिहासिक गुम्बाहरू त्यहाँ चाहिँ तपाईँले भिजिट गर्न पाउनुहुन्छ होइन, लगायतको धेरै कुराहरू छ। यसलाई राज्यले चाहिँ म आफै एउटा प्रदेश परिषद सदस्य पनि भएकोले मैले बारम्बार यो कुरा राखिराखेको छु। त्यसमा चाहिँ एउटा कुरा चाहिँ के कुरा चाहिँ कायम भयो भन्दाखेरि त्यहाँ चाहिँ अब बजेट माग्ने ठाउँमा बनाउने ठाउँमा पुग्दाखेरि चाहिँ होइन, अब माग त धेरै हुन्छ, सबै गाउँपालिका अध्यक्ष र मेयरको त माग त टन्नै हुन्छ, जसले बढी बजेट लान सक्यो त्यसले नै बढी फेरि चुनाव जित्ने सम्भावना हो। अनि यसरी चाहिँ कसरी सक्छौ भनेको चाहिँ मास्लो मान्यज्यूहरूको भनाइ। अनि मैले भने होइन, प्रत्येक नगरपालिका होस् चाहे गाउँपालिका होस् 2 देखि 3 मात्रै पर्यटक ठाउँ चुज गर भनेर भन्यो, मात्र 2 देखि 3 ठाउँ, त्योभन्दा बढी पर्यटक ठाउँ चुज नगरौँ। देखाउन योग्य साँच्चैको त्यो चाहिँ मान्छे पाउन चाहिँ त्यहाँ गएपछि त्यो डाँडाको त्यो ठाउँको त्यहाँको प्रशंसा गरिराख्ने र उसले अर्कोलाई पनि जानुहोस् है त्यहाँ यस्तो राम्रो छ भन्ने खालको 3टा ठाउँ चाहिँ डिकोड चाहिँ स्थानीय सरकार आफूलाई गर्न लगाउँ र त्यसरी नै त्यसमा मात्रै कन्टिन्यू लगानी गरौँ त त्यो राज्यको लगानी सही ठाउँमा जान्छ भन्ने सल्लाह राखेँ र त्यसलाई नै पारित भयो चाहिँ क्याबिनेटमा। त्यस पछाडि खिचदेम्बा गाउँपालिकाले चाहिँ 3टा चुली देवी थान, थाम डाँडा र देम्बा डाँडा। यता पोकली चाहिँ अब हाम्रो साझेमा पर्छ, लिखु गाउँपालिकामा वाटरफल ड्रप हुन्छ, पानीको सोर्स चाहिँ खिचदेम्बामा जान्छ होइन। अनि त्यहाँ लिखुले पनि त्यस्तै गरेको छ। यसलाई चाहिँ कम्बाइन्ड रूपमा चलाएर चाहिँ सोलु दुधकुण्ड हुँदै चाहिँ सगरमाथा आएर यो कनेक्सन छ नि त एकअर्कामा होइन। खिचदेम्बा मात्रै कुरा छैन नि, यहाँ त रामेछाप हुँदै जाँदाखेरि त रामेछापदेखि लिएर लिखु गाउँपालिका, खिचदेम्बा गाउँपालिका, सिद्धिचरण नगरपालिका, लिखुपिके गाउँपालिका हुँदै दुधकुण्ड नगरपालिका हुँदै माथि पुग्ने बसङलोमा गाउँपालिका पुगेर मात्रै सगरमाथा पुगिन्छ। भनेपछि एकअर्कामा कनेक्सन भएकोले हामी सबैले यसरी चाहिँ मिलेर लगानी गर्नु हुने क्रममा छौँ। जुन चाहिँ लगानी अब हामीले भनेको जस्तो यसैपालि चाहिँ 1 करोड आएको भए यसैपालि यो काम सघाउँथ्यो भने उत्साह त स्थानीय सरकारमा हुने स्वाभाविक कुरा हो।
बजेटकै कुरा आयो भने
राज्यसँग पनि म यो चाहिँ यो फेरि यो योजना तर्जुमा पनि म सदस्य भएकोले अब यो मास्लो लेभलमा पनि त्यति साह्रो बजेट चाहिँ छैन क्या। त्यो कारणले गर्दा पनि म चाहिँ यो तिनै तहको अनुभव गर्ने ठाउँमा भएकोले हो एकचोटि धेरै काम गर्नु मन त छ, तर बजेटको अलिकति कन्जुसाइ छ। तर स्थानीय सरकार आफैले पनि गर्न सकिन्छ, जुन हामी खिचदेम्बामा श्रमदानबाटै हामी चाहिँ चाहिने बढी काम गरिराखेका छौँ। हजुर, त्यसले गर्दा खिचदेम्बा घुम्न आउनलाई सबैजना उत्साहित हुन्छ। खिचदेम्बा घुम्न आएपछि धेरै कुरा सिक्नु पाउनुहुन्छ, देख्नु पाउनुहुनेछ भन्ने चाहिँ म यहाँको यो टेलिभिजन, राष्ट्रिय टेलिभिजनबाट सबैलाई यो सुसमाचार दिन चाहन्छु।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो अनुभवहरू हाम्रो दर्शकमा साटिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यो खिचदेम्बा जस्तो र कुनाको गाउँपालिका होइन, सबै ठाउँबाट पहुँच नभएको ठाउँलाई पनि तपाईँहरूले सम्झेर यो प्लेटफर्म दिनुभयो, यसको लागि हजुर लगायत इन्टायर तपाईँहरूको सबै टिमलाई नै खिचदेम्बा गाउँ कार्यपालिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि सम्मान गर्न चाहन्छु।
दर्शकवृन्द, आजको लागि कार्यक्रम हिमाली मन्थन यति नै। कार्यक्रमबाट म पनि बिदा माग्न चाहन्छु। योहो टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार। हिमाली मन्थनको साथमा
सजिलो रेन्टल, तपाईँको यात्राको साथी।